ल हेर्नु है त, स्क्रिन सेयर भएको छ? ल अब यहाँ के भनेको छ भने एउटा कम्पनी रहेछ होइन, the management of Vikas publication अरे होइन, भनेको विकास पब्लिकेसन भन्ने एउटा कम्पनी रहेछ। Decided to buy a printing press by taking a loan of कति भनेको छ, 10 लाख भनिदिएको रहेछ। यसको गिभेन हेरौँ ल। यसको गिभेनमा लोन अमाउन्ट चाहिँ कति छ त भने loan amount is equals to rupees कति भनिदिएको छ, रुपिज 10 लाख होइन। यो भनेको चाहिँ 10 लाख छ यसको। यो यसको ब्राकेटमा हामीले के लेख्नुपर्छ, के लेख्नुपर्छ अरे पिबिए है, यो एनुइटी हो यो। मैले बिहान पनि बुझाएको छु नि होइन, यो किन एनुइटी हो भनेर बिहानको क्लासमा सबै भनेको छु मैले। यो 10 लाख रुपियाँ चाहिँ हाम्रो के भयो त भन्दाखेरि प्रेजेन्ट भ्यालु भयो है। यसको नम्बर अफ पेमेन्ट कतिवटा हुन्छ भन्नु त ल, क्वेसन पढेर भन्नु। नम्बर अफ पेमेन्ट कति छ यहाँ? 3 इयर्स, 3 इयर्स होइन, 3 वर्षको लागि लिएको छ, 3 इयर्स है त। अनि त्यसपछि the loan bears compound annual interest, यो एनुअल छ है त, यो एनुअल सरी इन्ट्रेस्ट रेट है त, interest rate I is equals to चाहिँ कति भनेको छ, 10%। यो चाहिँ के छ त भन्दाखेरि एनुअल होइन। अनि and calls for annual installment payment at the end of each 3 year अरे, हरेक 3 वर्षको चाहिँ अन्तिममा चाहिँ हामीले पैसा बुझाउनु पर्छ ब्याङ्कलाई है। अब यहाँ के भनेको छ भने ए नम्बरमा चाहिँ what is the amount of annual payment भनेर सोधेको छ। हामीलाई के भन्नुपर्छ यहाँनिर, we know annual payment सोधेको छ, पिएमटी सोधेको है हामीलाई। भनेको हामीलाई के थाहा छ, पिबिए इक्वल्स टु के हुन्छ, पिएमटी होइन इन्टु के हुन्छ, पिएमटी इन्टु पिभिआइएफए। क्वेसनले यो दिएको छैन भने पनि हामीले पहिला सुरुमा चाहिँ पिएमटी नै निकाल्छौँ। क्वेसनले ए नम्बरमा जसरी नसोध्न नि सक्छ, सिधै बी नम्बर जसरी एमोर्टाइजेसन सेड्युल बना भन्छ, यो डाइरेक्ट यो पनि भनिदिन सक्छ। फेरि पिएमटी नै छैन अब त के गर्ने हामीले भनेर सोचेर बस्ने होइन, हामीले पिएमटी निकाल्नुपर्छ त्यो यसलाई बेलामा पनि है त। पिबिए कति छ त भने पिबिए चाहिँ 10 लाख रहेछ अरे, पिएमटी निकाल्नु पर्यो हामीले होइन। इन्टु पिभिआइएफएआई भनेको कति छ, आई भनेको चाहिँ 10% छ, एन भनेको चाहिँ 3 छ है। पिएमटी is equals to के हुन्छ त भने 10 लाख डिभाइडेड बाई कति हुन्छ यो पिभिआइएफए 10% 3 वर्षमा हेर्नु त कति छ, कितना है, मैले आफै हेर्नुपर्ने हो। 2.48 कति अरे 69। यो गर्दाखेरि हाम्रो पेमेन्ट कति आउँछ, रुपिज कति हुन्छ यो? यो गर्दाखेरि चाहिँ 10 लाख divided by 2.4869 4,02,107.04 होइन। यो चाहिँ हाम्रो के हुने रहेछ त भन्दाखेरि यो चाहिँ हाम्रो एनुअल पेमेन्ट आयो है। यो यसलाई चाहिँ हामीले के भन्छौँ, यो चाहिँ हाम्रो के हो, एनुअल पेमेन्ट भन्छौँ यसलाई हामीले। यसलाई चाहिँ ब्राकेटमा पिएमटी भनेर लेखेर टक्क। ल यो ए नम्बरको यति हो एन्सर है, यसमा केही पनि प्रब्लम छैन। अब बी नम्बरमा हामीलाई के सोधेको छ भने बी नम्बरमा चाहिँ एमोर्टाइजेसन सेड्युल बनाउनु भनेको छ है। अब मैले बिहान बनाए जस्तो चिटिक्क पारेर बनाउँदिनँ है, तपाईँहरूले बुझ्नुहुन्छ अब है त। अब एमोर्टाइजेसन सेड्युल बनाउनु पर्यो हामीले। एमोर्टाइजेसन सेड्युल बनाउँदाखेरि चाहिँ बी नम्बरमा है त, बी नम्बरमा एमोर्टाइजेसन सेड्युल है। एमोर्टाइजेसन सेड्युलको सुरुमा के हुन्छ, इयर हो। हामीले सुरुमा के गर्छौँ, इयर भनेर लेख्छौँ होइन, यो इयर भयो। त्यसपछि हामीले के लेख्नुपर्छ, त्यसपछि हामीले good beginning balance सकिसकेपछि हामीले के लेख्नुपर्छ, एनुअल पेमेन्ट होइन। एनुअल पेमेन्ट लेखिसकेपछि हामीले के लेख्नुपर्छ यहाँनिर? यहाँ चाहिँ हामीले इन्ट्रेस्ट अमाउन्ट हो, इन्ट्रेस्ट अमाउन्ट होइन। यसको लागि थोरै ग्याप राखिदिन्छु ल म, यसको चाहिँ इन्ट्रेस्ट अमाउन्ट। त्यसपछि हामीले के लेख्छौँ यहाँनिर? प्रिन्सिपल रिपेमेन्ट। अनि अन्तिममा होइन हाम्रो लास्टमा चाहिँ के हुन्छ? लास्टमा चाहिँ हाम्रो इन्डिङ ब्यालेन्स होइन, यही हो नि होइन। एमोर्टाइजेसन सेड्युल बिहान बनाएको हामीले यस्तै नै हो है। ल इन्डिङ ब्यालेन्स। अब यति भइसकेपछि हामीले इयर कतिवटा इयर दिएको छ हामीलाई? तिनवटा। भनेपछि यहाँ के गर्नु पर्यो? 1 2 र कति लेख्नुपर्छ हामीले? 1 2 अनि 3 होइन, यही लेख्ने हो नि हामीले होइन। 1 2 र कति लेख्नु पर्यो? 1 2 र 3 है। अब मैले के लेख्नुपर्छ सुरुमा भन्दाखेरि बिगिनिङ ब्यालेन्स लेख्नु पर्यो कि परेन? बिगिनिङ ब्यालेन्स कति हुन्छ? यो बिग्रियो। बिगिनिङ ब्यालेन्स कति हुन्छ? 10 लाख हुन्छ बिगिनिङ ब्यालेन्स। बिगिनिङ ब्यालेन्स 10 लाख हुन्छ, किनभने लोन अमाउन्ट नै मैले के लेखाएको छ बिहान नोट लेख्दाखेरि, लोन अमाउन्ट नै हाम्रो के हुन्छ? फर्स्ट इयरको के हुन्छ? फर्स्ट इयरको बिगिनिङ ब्यालेन्स हुन्छ। अब एनुअल पेमेन्ट लेख्नु पर्यो। एनुअल पेमेन्ट चाहिँ कति छ हाम्रो? 402107.04। अब यो सबै वर्षको लागि सेम हुन्छ होइन, एउटा वर्ष बाहेक हो कि होइन? कुन वर्ष बाहेक? हो गुड, सम्झिरहेको छ है त। ल यो मैले यो सेकेन्ड इयरको पनि राखिदिइहालेँ ल, त्यही भएर। अब हाम्रो इन्ट्रेस्ट अमाउन्ट कति हुन्छ? इन्ट्रेस्ट अमाउन्ट भनेको कति पर्सेन्ट छ एट the rate? कति पर्सेन्ट भनेको छ? 10% होइन। त्यसो भए यहाँ कति लेख्नु पर्यो मैले? यहाँ कति हुन्छ? 10% अफ कुनमा लाउनु पर्छ यो? कुनमा लगाउने? 10 लाख बिगिनिङ ब्यालेन्समा होइन। सधैँ हामीले इन्ट्रेस्ट केमा चार्ज गर्छौँ? इन्ट्रेस्ट चाहिँ हाम्रो सधैँ बिगिनिङ ब्यालेन्समा चार्ज हुन्छ है। यो भनेको चाहिँ कति आउँछ त? यो भनेको 1 लाख रुपियाँ आउँछ। अब यहाँनिर प्रिन्सिपल रिपेमेन्ट कति हुन्छ? कति हुन्छ प्रिन्सिपल रिपेमेन्ट? 3,21,007.04। किनभने किन 3,21,000 हो र? मैले ठिकै लेखाएको छु त होइन? ए यहाँ के हुन्छ भने हामीले जम्मा तिरेको चाहिँ 4 लाख 2, यो हामीले जम्मा तिरेको पैसा चाहिँ यो हो। यो मध्ये ब्याज चाहिँ हामीले 1 लाख तिरेको छौँ भने बाँकी पैसा चाहिँ हामीले के गरेको हुन्छ? बाँकी पैसा चाहिँ हामीले प्रिन्सिपल रिपेमेन्ट सामा फिर्ता गरेको हुन्छौँ है त। भनेको यो कसरी निकालेको हामीले? 402107.04 यो जम्मा तिरेको पैसा हो। यो मध्ये हामीले ब्याज कति तिर्यौँ? यो मध्ये ब्याज हामीले 1 लाख रुपियाँ तिरेको छौँ। त्यही भएर हाम्रो प्रिन्सिपल रिपेमेन्ट चाहिँ कति आयो त भने प्रिन्सिपल रिपेमेन्ट चाहिँ हाम्रो 3,02,107.04 आयो। इन्डिङ ब्यालेन्स कति हुन्छ त त्यसो भए? इन्डिङ ब्यालेन्स भनेको 10 लाख रुपियाँ हामीले सुरुमा तिर्न बाँकी पैसा कति थियो? बिगिनिङ ब्यालेन्स 10 लाख रुपियाँ थियो, यति हामीले तिर्न बाँकी थियो। यो मध्ये कति तिरेर भ्याएको हामीले? 3,01,000 2,107.04 चाहिँ हामीले के गरेको हो? यो चाहिँ हामीले प्रिन्सिपल तिरेको हो नि त यो होइन। त्यही भएर यो पैसा हामीले यहाँ लगेर घटाउनु पर्छ बिगिनिङ ब्यालेन्सबाट। त्यही चाहिँ के हुन्छ त भने त्यही चाहिँ हाम्रो इन्डिङ ब्यालेन्स हुन्छ। यो कति आउँछ? 6 लाख कति आउँछ भन्नु त?
892.96 आउँछ। अब सेकेन्ड इयरको बिगिनिङ ब्यालेन्स लेख्नु पर्ला नि, यो चाहिँ के हुन्छ त? गुड, होइन, एउटाको इन्डिङ ब्यालेन्स नै अर्को वर्षको के लेख्नुपर्छ हामीले? अर्को वर्षको चाहिँ बिगिनिङ ब्यालेन्स हुन्छ है। अब फेरि इन्ट्रेस्ट क्यालकुलेट गर्नु पर्यो हामीले। इन्ट्रेस्ट रेट कति हुन्छ? 10% अफ कति लेख्नु पर्यो यहाँ? 10% अफ कति? 6,97,892.96 होइन। बिगिनिङ ब्यालेन्समा लगाउनु पर्छ है हामीले। यो कति आउँछ भन्दाखेरि यो भनेको चाहिँ 69789.296 आउँछ होइन यो। अब यहाँ प्रिन्सिपल रिपेमेन्ट कति हुन्छ त त्यसो भए? हामीले जम्मा तिरेको पैसा है, हामीले जम्मा कति तिर्यौँ भने 4,02,107.04 यो हामीले ब्याङ्कमा बुझाएको हो। यो मध्ये चाहिँ हामीले ब्याज कति तिरेको रहेछ त भन्दाखेरि 69789.296 चाहिँ हामीले के गरेको, ब्याज तिरेको हो। अनि बाँकी रहेको पैसा चाहिँ हामीले के हुन्छ त भने बाँकी रहेको पैसा चाहिँ हाम्रो प्रिन्सिपल रिपेमेन्ट हुन्छ। माइनस गरेर निकाल्नु त कति आउँछ यो? अलि बिस्तारै भने भए हुन्थ्यो, बिग्रेको पनि हुनसक्छ। कति आयो? यो ठिक छ यो लेखेको? ल न इन्डिङ ब्यालेन्स कति हुन्छ त? इन्डिङ ब्यालेन्स भनेको 69789.296 यो तिर्न बाँकी थियो हामीले। यो मध्ये कति तिरेर भ्याएको हामीले? यो मध्ये 332317.75 तिरेर भ्यायौँ हामीले। भनेपछि थर्ड इयरमा तिर्न बाँकी पैसा कति हो त त्यसो भए? कति हुन्छ यो? 3 लाख point 221 है। अब यो भइसक्यो होइन। अब यो हामी लास्ट इयरमा पुग्यौँ है। अब यो लास्ट इयरमा पुगिसकेपछि लास्ट इयरमा सबसे सुरुमा के लेख्नुपर्छ हामीले? इन्डिङ ब्यालेन्स हामीले कति लेख्नु पर्यो? इन्डिङ ब्यालेन्स हामीले 0 लेख्नु पर्यो है। प्रिन्सिपल रिपेमेन्ट कति हुन्छ त त्यसो भए? ल यो बिगिनिङ पनि लेखिदिइहालौँ न होइन। बिगिनिङ लेखिदिउँ यहाँनिर 3 लाख कति छ? 6575.21 यो बिगिनिङ हो नि होइन। हामीले यो सबै पैसा तिरेर भ्याएको देखाउनु पर्छ कि पर्दैन? त्यही भएर प्रिन्सिपल रिपेमेन्ट चाहिँ हाम्रो कति हुन्छ? प्रिन्सिपल रिपेमेन्ट चाहिँ हाम्रो 3,65,575.21 नै हुन्छ, हो कि होइन? यहाँसम्म बुझिरहेछ कुरा? अब यहाँनिर इन्ट्रेस्ट कति हुन्छ? इन्ट्रेस्ट भनेको 10% अफ के गर्नु पर्यो हामीले? 3,65,575.21। यो कति आउँछ भन्नु त? यो भनेको 36557.521 होइन। यहाँसम्म के कन्फ्युजन छ? ए के कन्फ्युजन छ भने भन्नु। अब यो एनुअल पेमेन्ट कति हुन्छ त त्यसो भए? लास्ट इयरको एनुअल पेमेन्ट खै त बोल्दैन त कोही पनि। लास्ट इयरको एनुअल पेमेन्ट कसरी राख्ने भनेको थिएँ मैले बिहान? लास्ट इयरमा चाहिँ हामीले यहाँ के गर्नुपर्छ भने नि, यो दुईटा जुन छ नि प्रिन्सिपल रिपेमेन्ट र इन्ट्रेस्ट होइन, यो इन्ट्रेस्ट अमाउन्ट र यो दुईटालाई चाहिँ हामीले जोड्छौँ क्या। यसलाई चाहिँ हामीले एड गरेर यहाँ राख्नुपर्छ। यहाँ भनेको यहाँ कति राख्नुपर्छ त भने यहाँ चाहिँ 36557.521 plus 36 5557 5.21। यो गर्दाखेरि कति आउँछ एन्सर? यो गर्दाखेरि चाहिँ कति आयो? चार लाख, चार लाख कति हुन्छ यो? 402132.71 होइन। यो अब यो हेर्नु त, यो माथिको भन्दा अलिकति डिफ्रेन्स छ नि, बिहान त आएको थिएन डिफ्रेन्ट होइन, तर अब चाहिँ डिफ्रेन्ट हुन्छ क्या यो। हेर्नु त, यो फर्स्ट यो हाम्रो एनुअल पेमेन्ट र यो डिफ्रेन्ट छ है। यो लास्ट इयरमा चाहिँ हामीले इन्डिङ ब्यालेन्स जिरो बनाउनको लागि होइन, यो इन्डिङ ब्यालेन्स जिरो बनाउनको लागि चाहिँ हामीले यो फोर्सफुली गरेको हुन्छौँ क्या, यो चाहिँ हामीले फोर्सफुली गरेको हुन्छौँ यो है। इन्डिङ ब्यालेन्स जिरो बनाउनको लागि चाहिँ हामीले जबरजस्ती गरेको कुरा हो भनेको क्या यो चाहिँ है। बुझ्नुभयो नि कुरा? किनभने लास्ट इयरमा गए पछाडि चाहिँ इन्डिङ ब्यालेन्स जिरो हुनैपर्छ, नत्र भने त यसले पैसा तिर्न बाँकी नै रहेछ भन्ने खालको कुरा बुझिन्छ क्या। त्यो यसले पैसा तिर्न बाँकी नै छ भनेर बुझ्नु भनेको त राम्रो होइन नि त। सकिसक्दाखेरि ब्याङ्कको खाता क्लोज हुनको लागि त जिरो हुनुपर्छ इन्डिङ ब्यालेन्स है। यो बुझ्नुभयो यो कुरा, यो एमोर्टाइजेसन सेड्युलको कुरा बुझ्यो यो अहिले गरेको है। ल यो अब क्लोज भयो, यो यति नै हो यसमा चाहिँ होइन, यसमा धेरै केही पनि छैन। यो एमोर्टाइजेसन सेड्युल यति नै हो, सजिलो छ नि होइन। 10 मार्क पर्दैन, यो पनि देखाउनु पर्दैन। यहाँ हेर्नु है, म तपाईँहरूलाई भनिदिन्छु होइन, यो एउटा छुट्टै कलर लगाइदिन्छु ल यसमा। यसमा कुन कलर लगाइदिउँ त मैले, ल यो कलर ठिक होला होइन। यो पर्दैन, यो देखाउनु पनि परेन, यो देखाउनु पनि परेन, यो देखाउनु पनि परेन, सिधै भ्यालु राख्दै हुन्छ यो। यो केही देखाइराख्नु परेन, यो पनि देखाउनु परेन, यो पनि देखाउनु परेन होइन, यो पनि देखाउनु परेन है। तपाईँहरूले सिधै एन्सर राखिदिनु भयो हुन्छ। यो पनि देखाउनु परेन, यो पनि देखाउनु परेन होइन, यति त हो नि है। यो क्यालकुलेसन देखाइराख्न जरुरी छैन, यो त तपाईँहरूलाई सिकाउँदाखेरि कन्फ्युजन नहोस् भनेर मैले गरिराखेको हो क्या है। बुझ्नुभयो नि होइन? यहाँ ल यो सी नम्बरको हेरौँ ल अब है त। सी नम्बरमा के भनेको छ भन्दाखेरि होइन, सी नम्बरमा चाहिँ हामी बान्टा कलर लगाउँ ल। सी नम्बरमा है त, what fraction of payment in year two represent the principal भनेको छ है त। फ्र्याक्सन अथवा तपाईँहरूलाई पर्सेन्टेज भनेर सोध्न सक्छ है। फ्र्याक्सन अथवा के सोध्न सक्छ, पर्सेन्टेज भनेर सोध्न सक्छ, एउटै हो कुरा। प्रिन्सिपल चाहिँ कति पर्सेन्टेज, यसले के सोधेको हो भने प्रिन्सिपल हामीले जुन प्रिन्सिपल रिपेमेन्ट गरेको छौँ नि, प्रिन्सिपल रिपेमेन्ट जुन गरेको छौँ यो चाहिँ होइन, यो चाहिँ सेकेन्ड इयरमा है, यो सेकेन्ड इयर भनिदिएको छ यहाँनिर, इयर टू भनिदिएको छ होइन। इयर टू भनेको कारणले सेकेन्ड इयरमा होइन, यो चाहिँ सेकेन्ड इयरमा, यो चाहिँ सेकेन्ड इयरमा एनुअल पेमेन्टको है, यो चाहिँ सेकेन्ड इयरमा एनुअल पेमेन्टको कति पर्सेन्टेज हो भनेर सोधेको हो क्या यो है। यो चाहिँ कति पर्सेन्टेज हो भनेर सोधेको हो यो। बुझ्नुभयो कुरा? प्रिन्सिपल रिपेमेन्ट अमाउन्ट चाहिँ एनुअल पेमेन्टको कति पर्सेन्टेज हो भनेर सोधेको हो हामीलाई सी नम्बरमा। कुरा बुझ्दैछ? त्यसो भए हामीले पर्सेन्टेज निकाल्नको लागि के गर्नुपर्छ भने, हामीले पर्सेन्टेज निकाल्नको लागि चाहिँ मैले रेकर्डिङ चाहिँ गरिराखेको छु कि छुइनँ ल, भइरहेको छ ल, गुड। पर्सेन्टेज निकाल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने यहाँनिर चाहिँ सिधै पर्सेन्टेज नै लेखिदिउँ न होइन। Percentage of principal repayment in year 2 है, in year 2 is equals to, यसलाई मैले थोरै सानो बनाएँ ल, क्वेसन बुझिहाल्यो नि होइन, क्वेसन सानो भएर के हुँदैन होला नि। अब is equals to के हुन्छ त भन्दाखेरि principal repayment amount in year 2, in year 2 divided by हामीले के गर्नुपर्छ, divided by annual payment into 100 है, इन्टु 100 पर्सेन्टेज। यो भनेको कति आउँछ त भने यो भनेको चाहिँ प्रिन्सिपल रिपेमेन्ट कति छ इयर टूमा हेर्नु त, इयर टूमा हामीले कति तिरेको हो भने प्रिन्सिपल रिपेमेन्ट चाहिँ यो हो 3321,317.75 रहेछ है। कति रहेछ अरे 332317.75 रहेछ। एनुअल पेमेन्ट कति हो हाम्रो? एनुअल पेमेन्ट भनेको 402,107.4 इन्टु 100 पर्सेन्टेज। यो निकाल्दा कति हुन्छ? यो निकाल्दा कति पर्सेन्टेज आउँछ निकाल्नु त? गुड, 82.64 पर्सेन्टेज है। ल यो कुरा क्लियर भयो होइन, यहाँसम्म के कन्फ्युजन त छैन। अब यहाँनिर हेर्नु है क्वेसनमा चाहिँ, अब यो क्वेसनलाई म अझ सारिसक्नुभयो यो माथिको, ल यो क्वेसनलाई म हल्का ठुलो बनाउँछु है त। अब म तपाईँहरूलाई एक दुईवटा प्रश्न गर्छु, यसको एन्सर गर्नु ल है। जस्तै यहाँनिर चाहिँ मैले यो प्रिन्सिपलको ठाउँमा चाहिँ यहाँनिर यसलाई काटेर मैले यहाँ इन्ट्रेस्ट लेखेँ भने के हुन्छ? अब के हुन्छ ल भन्नु त? अब के निकाल्नु पर्यो हामीले? इन्ट्रेस्ट। यहाँ मैले यो प्रिन्सिपलको ठाउँमा चाहिँ इन्ट्रेस्ट राखिदिएको छु मैले, यो यति काटेर इन्ट्रेस्ट राखिदिएको छु मैले, यही हो। अब चाहिँ हामीलाई यो के सोधेको हो भने यो इन्ट्रेस्ट हेर्नु है, इयर टूको इन्ट्रेस्ट हेर्नु पर्यो। इयर कुन भनेको छ? इयर टू भनेको छ इन्ट्रेस्ट। इन्ट्रेस्ट चाहिँ हाम्रो एनुअल पेमेन्टको कति पर्सेन्टेज हो भनेर सोधेको हो क्या है। इन्ट्रेस्ट चाहिँ हाम्रो एनुअल पेमेन्टको कति पर्सेन्टेज हो भनेर सोधेको। त्यसो भए percentage of interest in year two है, in year two is equals to के हुन्छ भने इन्ट्रेस्ट अमाउन्ट, यहाँनिर हेर्नु है त, interest amount in year two, interest amount in year two divided by के गर्नु पर्यो हामीले? एनुअल पेमेन्ट है। यो भनेको कति हो भने यो इन्ट्रेस्ट चाहिँ हामीले कति तिरेको छ? 69,789.296 divided by हाम्रो कति हुन्छ यो 402,107.4 भनेर हामीले लेख्नुपर्छ। यो कति पर्सेन्टेज आउँछ भने नि यो चाहिँ 17.36 आउँछ, यो 17.36 पर्सेन्टेज आउँछ। गरी हेर्नु त एकचोटि आएछ, आयो कि आएन? तपाईँहरूले मलाई बोर गर्न लागिसक्नुभयो थाहा छ। अब यहाँ माइक अफ नगर्नु, म एक दुईवटा क्वेसन सोध्छु अनि यो सक्यो है। क्वेसनको एन्सर गर्नु है यो आयो भने। अब यहाँनिर हेर्नु है त, मैले जस्तै मानेर चलौँ यहाँनिर चाहिँ यो इयर टूको ठाउँमा मैले इयर थ्री राखेँ भने के हुन्छ? अब इयर टूको थ्री ठाउँमा इयर थ्री राखेँ भने यो क्वेसनको एन्सर के हुन्छ? 36,557 पुरै भन्नु न कति हुन्छ?
36,521 divided by के गर्नु पर्यो? 4021, यसको हेर्नुपर्छ है हामीले एनुअल पेमेन्ट, यसको एनुअल पेमेन्ट हेर्नु है। डिभाइडेड बाई के गर्नु पर्यो? Divided by 402132.71 into के गर्नु पर्यो हामीले? 100%। यहाँनिर मैले प्रिन्सिपल राख्दिएँ भने चाहिँ यो यसको ठाउँमा चाहिँ अब के हुन्छ एन्सर? अब यो पढ्नु न, यो सी नम्बरको क्वेसन चेन्ज भइसक्यो, हेर्नु त, यो पढ्नु त, यो के हुन्छ अब?
पिएमटीको भ्यालु राख्ने हो।
एफडीको प्रिन्सिपल राख्नु परेन, यो अघि गरेको जस्तै, अघि इयर टूमा गरे जस्तै इयर थ्रीमा गर्नु पर्यो। अब भनेको यो भ्यालु 365575.21 divided by के गर्नु पर्यो? डिभाइडेड बाई एनुअल पेमेन्ट होइन। In principal in year three divided by के गर्नु पर्यो? एनुअल पेमेन्ट भनेको 365575.21 divided by के गर्नु पर्यो हामीले? 403123 होइन, 403 के छ, 402132.71 गर्नु पर्यो। बुझ्यो कुरा? अरे बुझ्नुभयो?
हजुर सर, पुरानो सिक्नुभएको क्वेसनमा पनि थियो नि यो फ्र्याक्सनवाला।
फ्रेक्सनवाला थियो। ल अब यहाँनिर हेर्नु है त, म अझै यसलाई चेन्ज गर्छु। ल अझै एकचोटि चेन्ज गर्छु। मैले यहाँनिर चाहिँ यो इयर टूको ठाउँमा इयर वान लेखेँ भने चाहिँ के हुन्छ एन्सर? ल भन्नु।
302107.04 divided by 402107.04 into 100%.
Good, perfect आयो एन्सर। ल योभन्दा राम्रो एन्सर मैले भेट्दिनँ थिएँ होला। यहाँ इन्ट्रेस्ट राखिदियो भने बहिनी।
1 lakh divided by 402107.04 into 100%.
ल है, अहिले भर्खर बहिनीले भनेको कुरामा कसैलाई कन्फ्युजन छ? छ कि छैन? ल छैन भने आजलाई यति, हामी भोलि भेटौँला है त।